धेरै वर्षपछि अनुज आज आफ्नो गाउँ जाँदै थियो। उसको साथी राहुल पनि उसँगै थियो। दुवै साथीले रेल समातेका थिए। उनी साँझसम्म गाउँ पुग्नुपर्ने थियो। रेलमा खाना खाइसकेपछि दुवैजना कुरा गर्दै बाहिरी दृश्य हेरिरहेका थिए। राहुलले भन्यो, भाइ, आजसम्म मैले गाउँ र खेतहरू रेलबाट मात्र देखेको छु। म कहिले गाउँ गएको छैन। त्यसैले जब तपाईँले मलाई तपाईँसँगै आउन भन्नुभयो, म धेरै खुसी भएँ। यो सुनेर अनुज हाँस्न थाल्यो। उसले भन्यो, धेरै खुसी नहुनुहोस्, एकै दिनमा गाउँ तिमी समस्यामा पर्नेछौ। यहाँ राम्रो बत्ती छैन, इन्टरनेट छैन। यो सुनेर राहुल हाँस्न थाले। दुवै रेल एकै ठाउँमा रोकिए। गाडी रोकिएको 2 घन्टा बितिसकेको थियो। त्यसपछि त्यहाँबाट टिटी गइरहेको थियो। सोद्धा उनले अगाडिको ट्र्याक बिग्रिएको छ र काम भइरहेको बताए। रेल कम्तीमा 6 घन्टा ढिलो हुनेछ। म रेलमा बसिरहेको बेला रात पर्यो। दुवै रेल राति 1 बजे गाउँ नजिकैको स्टेसनमा पुग्यो। रेलबाट ओर्लिएपछि दुवैजनाले सवारी खोज्ने प्रयास गरे, तर कुनै पनि सवारी भेटाउन सकेनन्। दुवैजनाले पैदलले गाउँ जाने निर्णय गरे। स्टेसन बाहिर एउटा चिया पसल थियो। दुवैजना उनी कहाँ गए। अनुजले भन्यो, भाइ चिया बनाउनुहुन्छ? चिया बेच्नेले भन्यो, हो हो, म तिमी बस, म तुरुन्तै बनाउँछु। दुवैजनाले चिया पिए, पैसा तिरेर हिँड्न थाले। त्यसपछि चिया बेच्नेले भन्यो, भाइ अहिले गाउँ नजानुहोस्, मेरो कुरा सुन्नुहुन्छ भने यही बस्नुहोस्। त्यहाँ रातमा पिशाचको आतङ्क हुन्छ। उसले जो कोहीलाई पनि आफ्नो शिकार बनाउन सक्छ। यो सुनेर अनुज अलिक डराउँछ, तर राहुल भन्छ, हे साथी, म रातको 3 बजेसम्म सहरमा घुमिरहन्छु, कहिले केही केही हुँदैन। तिमीहरूले मानिसहरूलाई डराउन यी कथाहरू बनाएका छौ। राहुल राजी भएन र दुवैजनाले चिया बेच्ने कुरालाई वास्ता गर्दै गाउँतिर हिँड्न थाले। बाटो बाटोभन्दा लामो थियो, त्यसैले अनुजले राहुललाई सानो बाटोमा लैजान्छ। बाटो साँघुरो थियो, त्यसैले अनुज अगाडि हिँडिरहेका थिए र राहुल पछाडि हिँडिरहेका थिए। अनुज कहिलेकाहीँ पछाडि फर्केर राहुललाई हेर्थ्यो र उनीसँगै कुरा गर्दै अगाडि बढिरहेको थियो। राहुल पनि उनले भनेको कुरामा सहमत हुन्थ्यो। केही समयपछि अनुजलाई लाग्यो कि राहुलले कुनै प्रतिक्रिया दिइरहेको छैन। उसैले पछाडि फर्केर हेऱ्यो र त्यहाँ राहुल थिएन। अनुजले गनगनाउन थाल्यो, हे भगवान, यो कहाँ गयो? मलाई आशा छ कि ऊ यहाँ त्यहाँ कतै गएको छैन। उसले पिसाब फेर्न छोडेको हुनुपर्छ। उसले बिस्तारै राहुललाई फोन गर्न थाल्यो, तर कुनै प्रतिक्रिया आएन। अब ऊ छिटो छिटो गाउँतिर लाग्यो ताकि उसले कसैलाई मद्दतको लागि बोलाउन सकोस्। अनुज भर्खरै केही टाढा हिँडिरहेको थियो। त्यसपछि राहुलले पछाडिबाट बोलाए, अनुज, तिमी मलाई छोडेर गयौ, अहिले म तिम्रो गाउँ हेर्न चाहन्छु। अनुजले पछाडि फर्केर हेऱ्यो र अँध्यारोमा एउटा छाया देख्यो। उसले भन्यो, अरे साथी राहुल, कहाँ गयौ? म धेरै डराएको थिएँ। राहुलले भन्यो, कतै पनि छैन, म त यहाँ मात्र थिएँ, गाउँ जाऊ। अनुजलाई लाग्यो कि राहुलले आवाज अलि परिवर्तन भएको छ। उसले फर्केर हेऱ्यो र राहुलको आँखा रातो भएको देख्यो। अनुजले भन्यो, तिमीलाई के भयो र? तिम्रो आँखा किन रातो भएको छ? राहुलले मुस्कुराउँदै भने, केही छैन, म थाकेको छु, तिमी छिटो जाऊ। दुवै गाउँ पुग्न लागेका छन्। झगडा सुरु हुने बित्तिकै त्यहाँ काँचो काठले बनेको ठुलो ढोका थियो। अनुज त्यो ढोकामा पुग्छ। अनुज भन्छ, हेर राहुल, गाउँमा आएको छ। राहुल ठुलो स्वरमा चिच्याउन थाल्छ, तिमीमा धेरै साहस छ, तिमी मलाई फसाउन यहाँ आएका छौ, अब हेर म तिमीलाई के गर्छु। अनुज ढोकाको अर्को छेउमा उभिरहेको थियो। अनुजले भन्यो, राहुल, तिमी के भन्दैछौ? पर्ख, म तिमीसँग आउँछु। उनी अगाडि बढ्छन् थाले। त्यसपछि कसैले उसको हात समातेर पछाडि ताने। अगाडि गाउँको मुखिया गङ्गा प्रसादजी उभिरहनु भएको थियो। उसले भन्यो, तिमी बच्यौ, नत्र तिमी पनि मरिने थियौ। तिमी को हौ? अनुजले भन्यो, प्रमुख, म अनुज हुँ, रामपालजीको छोरा।
म मेरो साथीसँग सहरबाट आएको हुँ, तर मलाई थाहा छैन कि मेरो साथीलाई के भयो। प्रमुखले भन्न थाले, तिम्रो साथी मर्यो। मेरो अगाडि भएको मान्छे त राक्षस हो। बुझ्नुहोस् कि तपाईँको साथीले तपाईँको जीवन बचायो, नत्र तपाईँ पनि उसँगै मर्ने थियो। हामीले यो ढोकालाई मन्त्रले बाँधेका छौँ, त्यसैले यो राक्षस भित्र पस्न सक्दैन, अनुजले भने। तर मुखियाजी, ऊ त अगाडि बढिरहेको छ, प्रमुखले भने। अगाडि एउटा पिशाच उभिरहेको छ, ऊ यो ढोकाबाट भित्र आउन सक्दैन। यसैले तपाईँको साथीलाई आफ्नो शिकार बनाउन यसको प्रभाव न्यूनतम भएकोमा आभारी थिए। त्यसपछि उसले तिमीलाई यहाँ छोड्यो। तिम्रो मित्रताको कारण उसले पिशाचलाई टाढा राख्यो। अनुजले देख्यो कि राहुल उसको अगाडि रोइरहेको थियो। उसले भन्यो, जा भाइ जा, तिमीलाई राति यहाँ ल्याएकोमा मलाई माफ गर, तर हामी त्यही बसेको भए म पनि बस्न सक्थेँ। त्यसपछि पिशाचले आफ्नो स्वरमा भन्यो, आज उसले तिमीलाई बचायो, तर कुनै दिन म तिमीलाई मारेर तिम्रो रगत पिउनेछु, जस्तै मैले पिएको थिएँ। त्यसपछि राहुल लड्छन्। प्रमुखले भन्छ, यहाँबाट जाऊ, हामी बिहान उसको लास लैजान्छौँ। दुवैजना गाउँतिर अगाडि बढ्छन्। अनुज अझै रोइरहेको थियो। मुखियाजी आफ्नो घर पुग्छन्, ढोका ढकढकाउँछन्। रामपालजी बाहिर निस्किन्छन्। मुखियाजी र अनुजलाई देखेर उनीहरू छक्क पर्छन्। मुखियाले भन्छन्, भाइ रामपाल, तिमीले आफ्नो छोरालाई यो गाउँमा रातको समयमा आउन निषेध गरिएको छ भनेर भनेनौ? उसको साथीलाई पिशाचले मारेको थियो। उसको साथीको कारणले ऊ बच्यो। रामपालजीले मुखियाजीलाई धन्यवाद दिए। त्यसपछि उसले अनुजलाई अँगालो हाल्यो, तर अनुज गहिरो मौनतामा थिए। उनी गहिरो स्तब्ध भए। ऊ अहिले रोइरहेको थियो। प्रमुख फर्किए। भोलिपल्ट बिहान राहुलको शव गाउँमा ल्याइयो। त्यसपछि उनको दाह संस्कार गरियो। अनुज अब सहर जान चाहिँदैन। अहिले उनी गाउँमै बसिरहेको छन् र ऊ गाउँमै बसेर आफ्नो साथीको मृत्युको बदला लिन चाहन्थ्यो। राहुल मृत्युको बदला कसरी लिने भन्ने बारेमा अनुज धेरै चिन्तित थियो। उसले गाउँका बुढापाकाहरूलाई भेट्यो। उसले भने, गाउँमा एउटा तान्त्रिक आएको थियो। मानिसहरूले उनलाई धेरै सम्मान दिए। उनी गाउँलेहरूबाट पैसा लिन्थे र बक्सीको सहायताले कसैसँगको शत्रुको बदला लिन उनीहरूलाई मद्दत गर्थे। यसरी सम्पूर्ण गाउँ एकअर्काको शत्रु बने। त्यसपछि यो रक्तपात रोक्न पञ्चायतले तान्त्रिकलाई गाउँबाट निष्कासन गरे निर्णय गर्यो। तर उसले सबैलाई नष्ट गर्ने धम्की दियो। यसकारण गाउँलेहरूले उनीहरूसँग धेरै रिसाए थिए। एक दिन तिनीहरूले तान्त्रिकलाई जिउँदै जलाए। त्यस बेलादेखि ऊ पिशाच बनेको छ र सबैको रगत पिउन खोजिरहेको छ, अनुजले भन्यो। तर यसको समाधान त अवश्य हुनुपर्छ। ठिक त्यही बेला मुखियाजी त्यहाँ आएर भने, छोरा, त्यो तान्त्रिकको कारण गाउँको हरेक घरले कुनै न कुनै रूपमा गुमाएको छ। यदि हामीले यस्तो तान्त्रिक भेटाउन सक्छौँ जसले उसलाई नियन्त्रणमा गर्न सक्छ र उसको आत्मालाई मुक्त गर्न सक्छ, तब मात्र यो सम्भव छ। अनुजले अब त्यसको तान्त्रिक खोज्न थाल्यो। के अनुजले तान्त्रिक भेटाउन सके? के तान्त्रिकको पिशाचलाई मुक्त गर्न सक्छ त? यो कुरा तपाईँ कथाको अर्को भागमा थाहा पाउनुहुनेछ। त्यो पिशाचभन्दा शक्तिशाली तान्त्रिक कहाँ पाउने? के अनुज यही सोचिरहेको थियो। यही अलमलमा अनुज घर फर्कियो। यहाँ उसको बुबा रामपालजीले भने, अनुज, म चाहन्छु कि तिमी भोलि सहर फर्क। मैले सुनेको छु कि तिमी त्यो पिशाचबाट आफ्नो साथीको मृत्युको बदला लिन चाहन्छौ। यही सबैमा भरोसा नगर्नु र सहर जानु। मेरो अनुजले बुबालाई भन्छ, बुबा, कृपया बुझ्नुहोला, म यो सबै मेरो साथीको लागि गरिरहेको छु। बरु म यो गाउँलाई पिशाचको पन्जाबाट मुक्त गर्न यो गर्दछु। अनुजले आफ्नो बुबालाई बुझाउँदै भन्यो। रामपालजीले उसलाई रिसाउँदै गाली गरे, म तिमीलाई जे भन्दैछु त्यति गर। यदि भोलि तिमीलाई केही भयो भने हामीलाई के गर्ने? आजसम्म कसैले पनि त्यो तान्त्रिकलाई हराउन सकेको छैन, न त ऊ जीवित छँदा न त ऊ मरेपछि। अनुज धेरै डरायो। उसलाई आफ्नो बुबाको रिस थाहा थियो। अनुजले भन्यो, बुबा, म सहर जान्छु, तर केही न केही त अगाडि बढ्नुपर्छ। तिमी गाउँलेहरूलाई मिलाई 7 दिन भन। यदि सबैले मिलेर यो समस्याबाट बाहिर निस्किने प्रयास गरे भने त्यसपछि हामी बाँच्न सक्षम हुनेछौँ, नत्र एक दिन सम्पूर्ण गाउँ नै उसको शिकार हुनेछ, रामपालजीले भने।
ठिक छ, प्रयास गरौँ। म गाउँलेहरूसँग कुरा गर्नेछु, तर तपाईँले एक्लै केही गर्नु हुँदैन। अनुज सहमत भयो। भोलिपल्ट गाउँमा पञ्चायत बस्यो। गाउँका चारजना पुरुष अर्को गाउँ गएर तान्त्रिक खोज्ने निर्णय गरियो। अनुज पनि उनीहरूसँगै जाने कुरा गर्यो। भोलिपल्ट अनुज बिहान गाउँका चारजनालाई लिएर निस्कियो। तिनीहरू सबै अर्को गाउँ गए। उसले धेरै तान्त्रिकहरूलाई भेट्यो, तर सबैले अस्वीकार गरे, किनभने उनीहरूलाई सबैलाई त्यो तान्त्रिक र उसको शक्तिको बारेमा थाहा थियो। यही सबैमा साँझ पर्दै थियो। त्यसपछि एक गाउँलेले भन्यो, हामी गाउँ फर्कनुपर्छ। यदि अँध्यारो भयो भने त्यो पिशाचले हामीलाई छोड्ने छैन। हामीले के गरिरहेका छौँ भन्ने बारे उसलाई सबै कुरा थाहा हुनेछ। सबैले उनको कुरालाई समर्थन गर्दै गाउँतिर हिँड्न थाले। हामी गाउँ पुग्नुभन्दा अगाडि नै अँध्यारो हुन थाल्यो। यो देखेर सबैजना डराए। अरूले चारैजनालाई रोक्दै भने, भाइहरू, अँध्यारोमा जानु ठिक होइन। मैले पहिले नै मेरो साथी गुमाइसकेको छु। हामी यहाँ कुनै धर्मशालामा बसौँ। चारैजना गाउँलेहरू पनि डराए। उनीहरू सहमत भए। सबैजना फर्किए, तर त्यसपछि उनीहरूले केही रोकिएको सुने। उनीहरूले केही रोएको सुने। अनुज पछाडि फर्कन चाहन्थ्यो। त्यसपछि एक गाउँलेले उसलाई भन्यो, यस्तो गल्ती नगर है, त्यो पिशाचको चाल हो। यदि तिमीले पछाडि फर्केर हेऱ्यौ भने उसले तिमीलाई आफ्नो तर्फ बोलाउँछ। अनुज होसियार भयो र फर्केर हिँड्न थाल्यो। जब उसले आफ्नो कानमा आवाज सुन्यो, रोक साथी, यति वर्ष पुरानो मित्रता, अब उसले आफ्नो साथीलाई एक्लै छोड्दैन। यो पिशाचले मलाई हरेक दिन मार्छ, मलाई बचाऊ। अनुजको साथीले त्यसरी गुहार माग्यो अनुजसँग। अनि अनुज फर्किएर आफ्नो साथी राहुललाई खेतको बाटोमा उभिरहेको रोइरहेको देख्यो। उसको लुगा च्यातिएको थियो। उसको लुगामा धेरै ठाउँमा रगत लागेको थियो। उसको हातबाट पनि रगत बगिरहेको थियो। अनुज रुँदै आफ्नो साथीसँग दौडियो, तर गाउँका चारजनाले उसलाई तुरुन्तै समातेर लगे। अनुज चिच्याउन थाल्यो, मलाई छोड, मेरो साथीले मसँग गुहार माग्दैछ, मैले उसलाई बचाउनुपर्छ। त्यसपछि एक गाउँलेले उसलाई थप्पड हाने र मूर्ख, तिमीले मर्ने मात्र होइन, हामीलाई पनि मार्न सक्छौ। ऊ तिम्रो साथी होइन, पिशाचको उसलाई आफ्नो चेला बनाएको छ। ऊ अब तिम्रो साथी होइन, पिशाच हामी सबैले मार्नेछ। अनुजको अवस्था झन् बिग्रिँदै गएको थियो। ऊ त्यही भुइँमा बस्यो। तीमध्ये एकजनाले उसलाई पानी पिउन दियो। उसको आँखाबाट अझै पनि आँसु बगिरहेको थियो। दुईजना मान्छेले उसलाई उठाएर आफूसँगै अगाडि लगे। ती पाँचैजना अब धर्मशाला बसेर बिहानको पर्खाइमा थिए। सबैले निर्णय गरे कि उनीहरूमध्ये एकजना पालैपालो जागा रहनेछन्। मलाई आशा छ कि अनुज उठेर त्यहाँ जाने छैन। अनुजलाई जोगाउनु आवश्यक थियो। अनुज गहिरो निद्रामा थियो। त्यसपछि उसले सपनामा देख्यो कि उसले पिशाच राहुललाई मारिरहेको थियो। उसले उनको शरीरमा नङ घोसेर उनको रगत पिइरहेको छ। राहुल, अनुज भन्दै थियो। राहुलले निद्रामै अनुजलाई बोलाइरहेको थियो। अचानक अनुजको आँखा खुल्यो। ऊ ढोकातिर दौडियो। एकजना मान्छेले आवाज निकालेर सबैलाई उठाए। त्यसपछि चारैजनाले अनुजलाई समाते। त्यतिकैमा पहिलो लुगा लगाएका एक साधु बाबा सिँढीबाट तल ओर्लिए। उनले अनुजमाथि गङ्गाजल छर्के। अनुज शान्त हुन्छ। अब ऊ बेहोस महसुस गर्छ। दुईजना मान्छेले उसलाई समातेर कोठाभित्र लगे। साधु बाबाले सोद्धा अरू दुईजनाले सबै कुरा बताए। उनले भने, भोलि यो पानीसँगै मेरो आश्रममा लिएर आउनु। बिहान जब अनुजले आँखा खोल्यो, चारजना मान्छेले उसलाई साधु बाबाको आश्रममा लगे। बाबाले अनुजसँग एकान्तमा कुरा गर्नु छु र गाउँ जान भन्नुभयो। बाबालाई भेटेपछि अनुज र चारजना मान्छे गाउँ पुगे। त्यहाँ गएर अनुजले मुखियालाई भने, मुखियाजी, साधु बाबा गाउँमा आउनुहुनेछ र यहाँ हवन पूजा गर्नुहुनेछ। उहाँले त्यो तान्त्रिकलाई मुक्त गर्नुहुनेछ। उहाँले यो पनि भन्नुभयो कि आजसम्म धेरै मानिसहरू उसको शिकार भइरहेका छन्। उहाँले तिनीहरूलाई पनि मुक्त गर्नुहुनेछ। गाउँको मुखिया धेरै खुसी भएर भने, यदि यो भयो भने त हाम्रो गाउँ समृद्धि हुनेछ। छोरा, तिमीले धेरै राम्रो काम गर्यौ। मैले आफ्नो ज्यान जोखिममा पारेर यो गाउँ बचाउने प्रयास गरेको छु। 2 दिनपछि साधु बाबा गाउँ आइपुग्यो।
उहाँको केही चेलाहरू पनि उहाँसँगै थिए। उनले गाउँमा हवन गर्न थाले। उनले यो ढोका खोल्न भन्यो। ढोका खोलियो अनि अचानक ढोकाबाट केही धेरै डरलाग्दा आवाजहरू आउन थाले। रातको समय थियो। धेरै चाँडै एउटा छाया त्यो ढोकामा आयो। उसको मुखबाट भयानक आवाजहरू निस्किरहेको थियो। साधु बाबाले उनलाई मन्त्रले बाँधेर हवन कुण्डको नजिक बोलाउनु भयो। साधु बाबाको शक्तिको अगाडि त्यो राक्षसको शक्ति कमजोर भयो। खराबीमाथि भलाइको विजय भइरहेको थियो। केही समयमा उनको आत्मा मुक्त भयो। गाउँभरि खुसीको लहर छायो। साधु बाबाले खेतमा गएर गाउँसँगै गङ्गाको पानी छर्किनु भयो। यससँगै गाउँलेहरू पनि आफ्नो खेतमा पुगे। त्यसपछि साधु बाबा गाउँको सिमानामा गए। मन्त्र जप गरेपछि गाउँको मुखियालाई एउटा ठुलो किल्ला दिएर भने, यसलाई यहाँ गाड, आजदेखि कुनै पनि दुष्ट शक्ति गाउँमा प्रवेश गर्न सक्ने छैन। यसरी गाउँलेहरूको त्यो पिशाचबाट मुक्ति भयो। धन्यवाद।